तपाईलाई म राजेश हमालको बारेमा केही जोक सुनाउँछु।
सुनाउनुहोस् त।
राजेश हमालले हतपत कपाल काट्नुहुन्न। धेरै पहिले राजेश हमालले कुनै जमानामा एकचोटि सुरुमा कपाल ठुट्टै हुने गरी काट्नुभयो र त्यही दिनदेखि सुरु भएको हो नेपालमा छेवर र व्रतबन्ध गर्ने चलन। तपाईलाई थाहा छ राजेश हमालको घरको छतमा त्यो कालो पानी ट्याङ्की हुन्छ नि, त्यसमा चाहिँ नि पानी छैन, त्यसमा मधु भट्टराईले घोलेर राखेको कालो कफी छ।
के छ त?
राजेश दाईले तिर्खा लाग्यो भने पानी पिउनुहुन्न, धारा खोलेर कफी खानुहुन्छ।
ए। वाह।
कफी खाने के भन्नु यार, ओठ भिजाउनुहुन्छ। राजुजी, नेपालका ठुला ठुला बडा मान्छेहरू एकदमै नेताहरूलाई भ्रष्टाचार गर्यो भनेदेखि उहाँहरूलाई जेलमा थुन्न सकिन्छ।